नमस्कार, अनलाइन खबरले केही वर्षदेखि सुरु गरेको वर्षको उत्कृष्ट 5 नायक नायिकाको काउन्टडाउनलाई यो वर्ष पनि हामीले निरन्तरता दिएका छौँ। आजको यो रिपोर्टमा तपाईँले यो वर्षका उत्कृष्ट 5 नायक को को हुन् त्यसको समीक्षा पाउनुहुनेछ। यो वर्ष 7 दर्जन बढी चलचित्र रिलिज भएका छन्। वैशाखदेखि चैत्रको 25 गतेसम्म नयाँ नेपाली चलचित्र रिलिज भए, जसमा औँलामा गर्न सकिने केही चलचित्रले मात्र लगानी उठाए भने अरू सबै असफल भएका छन्। ती चलचित्रमा अभिनय गर्ने कलाकारहरूमध्ये पनि केहीको चर्चा बढी भयो त केहीको कम। केहीले वर्षैभरि काम पाए त धेरै खाली बस्नु पर्यो। अनलाइन खबरमा हामीले यो रिपोर्टमा वर्षका उत्कृष्ट 5 नायकहरू को को हुन् भनेर प्रस्तुत गर्दैछौँ। कलाकारको चलचित्र रिलिज र त्यसको बक्स अफिस कलेक्सन, अनलाइन खबरमा ती नायकप्रति दर्शकले देखाएको चासो, उनीहरूको व्यस्तता, मिडिया चर्चा र बजारको मागलाई मुख्य आधार बनाएर हामीले उत्कृष्ट 5 नायकको छनौट गरेका छौँ। गत वर्ष अनलाइन खबरको सूचीमा परेका आर्यन सिग्देल, जीवन लुइटेल जस्ता नायक यो वर्ष उत्कृष्ट 5मा पर्न सकेका छैनन्। Okay, top 5 actors 2073। 5 Arpan Thapa. यो वर्ष नायक अर्पण थापाको व्यस्ततामा कमी आएन। उनले अभिनय गरेका बाटो मुनिको फुल 2, डाइङ क्यान्डल, वीर विक्रम, लप्पन छप्पन जस्ता चलचित्र रिलिज भए, जसमा वीर विक्रमले व्यावसायिक रूपमा सफलता कायम गर्यो। बाटो मुनिको फुल 2, लप्पन छप्पनको व्यापार औसत रहन पुग्यो। यो वर्ष चलचित्रमा अभिनय गरेर अर्पण थापाले सर्वाधिक चर्चा पाए। वीर विक्रम लप्पन छप्पनमा उनले निर्वाह गरेको भूमिकालाई धेरै दर्शकले प्रशंसा गरे। वीर विक्रमले हलमा लोभलाग्दो व्यापार गर्नुको पछाडि अर्पणको कमेडी शैली प्रशंसनीय छ। अर्पण स्टार भन्दा पनि कलाकारको रूपमा यो वर्ष दहरिए। लप्पन छप्पनमा पनि उनलाई दर्शकले मन पराए। यसैले उनलाई हामीले यो वर्षको उत्कृष्ट 5 नायकको 5औं नम्बरमा राखेका छौँ। 4 निखिल उप्रेती। यो वर्ष नायक निखिल उप्रेतीको चर्चा भइ नै रह्यो। यो वर्ष उनले अभिनय गरेका किङ र निर्भय रिलिज भए। दुवै चलचित्र बक्स अफिसमा सफल साबित हुन भने सकेनन्, तर पनि निखिलको क्रेज खासै नघटेको चर्चा गरियो। सिङ्गल थिएटरमा दर्शक उनलाई हेर्नको लागि आतुर देखिए। यो वर्ष सम्भवतः निखिल खाली नै बसेनन्। उनले यो वर्ष एकपछि अर्को चलचित्रमा काम गरे। हुन त निखिलले अब चलचित्र कम खेलेनन् भने उनको स्टारडम र एक्सनको जादु चल्दैन भन्ने विश्लेषण पनि हुन थालेको छ। निखिल वर्षभरि नै मिडियाको नजरमा परे। चलचित्र असफल भए पनि वर्षभरि नै व्यस्त बनेका निखिल हाम्रो उत्कृष्ट 5 नायकको सूचीको चौथो स्थानमा पर्न सफल भएका छन्। 3 सौगात मल्ल। बक्स अफिसमा यो वर्ष नायक सौगात मल्लको दम खासै चलेन। उनले अभिनय गरेको लुट 2ले इनिसियल व्यापार राम्रो गर्यो भने लप्पन छप्पन औसत रहन पुग्यो। शब्द नामक चलचित्रले बक्स अफिसमा साह्रै कमजोर व्यापार गर्यो, तर पनि मल्टिप्लेक्सका हलमा सौगातको चलचित्रको प्रतीक्षा दर्शकले सधैँ नै गरिरहेका छन्। चलचित्रले बक्स अफिसमा बम्पर कमाई नगरे पनि सौगातले आफ्नो भूमिकालाई भने गहन तरिकाले निर्वाह गरे। अर्कोतिर यो वर्ष सौगात मल्लको हात खाली रहेन। उनी विदेशमा हुने कार्यक्रमदेखि नेपालमा चलचित्रको छायाङ्कनमा व्यस्त बने। नायिका सृष्टि श्रेष्ठसँगको प्रेम चर्चाले पनि उनलाई मिडियामा चर्चित बनाइ नै रह्यो। उनै सौगातलाई हामीले यो वर्षको उत्कृष्ट 5 नायकको तेस्रो स्थानमा राखेका छौँ। 2 अनमोल केसी। यो वर्ष नायक अनमोल केसीको एउटा मात्र चलचित्र रिलिज भयो, गाजलु। यो चलचित्रले निर्माताको गोजीमा राम्रै रकम भरिदियो। अनमोलकै कारणले गर्दा हलमा दर्शक ओहिरिए। जेठमा रिलिज भएको गाजलु पछि अनमोल एकाएक लुके। उनले चलचित्र क्रीका लागि 20 लाख पारिश्रमिक लिएर अनुबन्धित भए। 20 लाख पारिश्रमिक लिने पहिलो नायक भएका कारण पनि अनमोलको चर्चा वर्षभरि नै भइरह्यो। चलचित्र क्रीको छायाङ्कन सुरु नहुँदै अनमोलको स्टारडमको कारण यसलाई महँगो रकममा हाइलाइट्सले ओभरसिज राइट्स किनिसकेको छ। चलचित्रका लागि अनमोलले गरेको मेहनतको वर्षभरि नै चर्चा भइ नै रह्यो। नामकै आधारमा हलमा दर्शक ओहिरिने एकमात्र नायक बने अनमोल। यसैले हामीले उनलाई उत्कृष्ट 5 नायकको दोस्रो स्थानमा राखेका छौँ। 1 दयाहाङ राई। यदि यो वर्ष सर्वाधिक धेरै चलचित्र कसैको रिलिज भयो भने त्यो दयाहाङ राईको मात्र भयो। How funny, वीर विक्रम, झुम्की, सेतो सूर्य, पुरानो ढुङ्गा, लुट 2, लप्पन छप्पन गरी कुल 7वटा चलचित्र दयाको रिलिज भयो, जसमध्ये वीर विक्रम र लुट 2 सफल भए। झुम्की, सेतो सूर्य असफल हुँदा हाउफन्नी, पुरानो डुङ्गा, लप्पन छप्पन जस्ता चलचित्रले बक्स अफिसमा औसत व्यापार मात्र गरे। यी चलचित्रमा दयाको कामलाई लिएर पनि आलोचना भयो। अफर आएका सबै चलचित्र खेलेको भन्दै दयाहाङ राईप्रति मिडिया र दर्शक खासै सकारात्मक बन्न सकेनन्। तर पनि दयाको व्यस्तता घटेको छैन। आउँदो वर्ष उनका आधा दर्जन बढी चलचित्र रिलिज हुने तयारीमा छन्। यसैले दयाले आफ्नो अभिनयमा अब विविधता ल्याउनु पर्ने, कम चलचित्र खेल्नुपर्ने भन्दै दर्शकले आलोचना पनि गरिरहेका छन्। यो वर्ष नायिका प्रियङ्का कार्कीसँगको निकटताका कारण पनि दयाको चर्चा भयो। उनै दया गत वर्ष जस्तै यो वर्ष पनि अनलाइन खबरको उत्कृष्ट 5 नायकको पहिलो स्थान ओगट्न सफल भएका छन्।